नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई ज्ञान र शिक्षा युट्युब च्यानलमा। आज पनि म लिएर आएको छु हजुरहरूको लागि लोकसेवा खुराक। आजको खुराकमा 2068 सालको जनगणना अनुसार नेपालमा बोलिने प्रमुख 10 भाषाहरू, प्रमुख 10 धर्महरू, प्रमुख 10 जातजातिहरूको बारेमा सूत्रात्मक शैलीमा हजुरहरूलाई छोटो मिठो तरिकाले प्रस्तुत गर्नेछु। एकदमै ध्यान दिनुहोला है। 2068 सालको जनगणना अनुसार जनसङ्ख्या कति थियो त भन्दा 2,64,94,504। यो हजुरहरू सबैलाई आउँछ। अब रहे प्रमुख 10 भाषाहरू। सुरुमा छ नेपाली भाषा 44.6%, मैथिली छ 11.7%, भोजपुरी 6.0%, चौथोमा छ थारू, पाँचौँमा तामाङ, छैटौँमा नेवार, सातौँमा मगर, आठौँमा बन्जिका, नौौँमा डोटेली र दशौँमा उर्दू छ। यसलाई अब सजिलो तरिकाले सूत्रमा कसरी सम्झिने त भन्दा कहिलेकाहीँ हजुरहरूलाई सोध्न सक्छ, चौथौँ कुन हो, पाँचौँ कुन हो, तेस्रो कुन हो, यस्तो बीचबाट पनि सोधिन सक्छ। जुनसुकै तहमा जहिले पनि जसरी पनि सोध्न सक्छ। त्यसैले हजुरहरूले यसको सुरुको एउटा अक्षर झिकेर सूत्र तयार गरेर सम्झिनु भयो भने सजिलो हुन्छ। ने मै भो थाता, ने मै भो थाता, ने म बडो उ। ने मै नेपाली मैथिली, भो थाता भोजपुरी थारू तामाङ, ने म नेवार मगर, बडो उ बन्जिका डोटेली र उर्दू। एकदमै सजिलो हुन्छ। दुई तीन चोटि, चार पाँच चोटि भन्नुभयो भने याद पनि भइहाल्छ एकैछिनमा। ने मै भो थाता नेम बडो उ, ने मै भो थाता नेम बडो उ। हजुरहरूलाई अहिले याद हुन्छ मैले भनेको सुन्दा सुन्दै। ने मै भो थाता नेम बडो उ, ने मै भो थाता नेम बडो उ। अब यो कति प्रतिशत छ त, यो पनि सम्झिनलाई जरुरी हुन्छ है। ने मै भो थाता नेम बडो उ, यो सम्झिनै पर्छ। अब यसमा छ प्रतिशत। नेपालीको कति छ त भन्दा 44.6, मैथिली 11.7, भोजपुरी 6.0, थारू 5.8, तामाङ 5.1, नेवार 3.2, मगर 3.0, अनि छ बन्जिका 0.3, डोटेली छ 3.0, उर्दू छ 2.6। अब यसलाई कसरी सम्झिने त भन्दा एउटा सानो सूत्र सुन्नुहोस् है त। चार चारवटा छाता बोकी नेपाल घुम्न आएको, चार चारवटा छाता बोकी भनेको चार चार 44.6। हजुरहरूले बीचमा पोइन्ट सम्झिनुपर्छ। चार चारवटा छाता बोकी भनेको चार चार 44.6, छाताको 6 सम्झिने। चार चारवटा छाता बोकी नेपाल घुम्न आएको, एक एक गरी सातै बेच्दा, एक एक दुईटा एक आयो 11, सातै भनेको 7, 11.7। मैथिली। चार चारवटा छाता बोकी नेपाल घुम्न आएको, एक एक गरी सातै बेच्दा मैथला परिगएको। मैथिली आयो है यहाँनिर, एक एक 11.7। चार चारवटा छाता बोकी नेपाल घुम्न आएको, एक एक गरी सातै बेच्दा मैथला परिगएको। 44.6 नेपाली, 11.7 मैथिली। अब सुन्नुहोस्, 60 भोज थारू 58, नेवार 32, तामाङ 51। 60 भोज भनेको भोजपुरी 60, 60 भन्ने बित्तिकै हजुरहरूले बीचमा यो दुईटा मात्रै यहाँ अङ्क भएको कारणले बीचमा पोइन्ट सम्झिनुपर्छ है साथी, जहिले पनि विचार गर्नुहोस्। भोजपुरी 60 भोज भनेको छ, भोजलाई 60 सम्झेपछि बीचमा पोइन्ट हुन्छ भन्ने त हजुरहरूलाई याद भइहाल्छ, आउँछ अप्सनमा पनि पोइन्ट राखेरै। त्यसैले 60 भोज 6.0, थारू 58, 58 भन्ने बित्तिकै के हुन्छ त? 5.8। 60 भोज थारू 58, नेवार 32, तामाङ 51। बुझ्नुभयो नि? 60 भोज थारू 58, नेवार 32 भन्ने बित्तिकै 3.2 सम्झिनुपर्छ। हजुरहरूलाई 32 सम्झिनुभयो भने तामाङ 51 भनेपछि 5.1 आइहाल्यो। 60 भोज थारू 58, नेवार 32, तामाङ 51, उर्दू 26 बाँकी 30, उर्दू 26 बाँकी 30, उर्दू 26 बाँकी 30 भनेको उर्दू 26 2.6, बाँकी 30 भनेको बन्जिका, मगर अनि यो डोटेली चाहिँ सबैमा 3.0 छ, त्यसलाई 30 सम्झिनु होला। उर्दू 26 बाँकी 30, नभने है नेपाली मैथिली भाषा कहाँ थिस्। यो मैले मिलाएको। नेपाली र मैथिली हामीले माथि नै पढिसक्यौँ नि। चार चारवटा छाता बोकी नेपाल घुम्न आएको, एक एक गरी सातै बेच्दा मैथला परिगएको भनेर माथि हामीले बनाइसकेका छौँ। त्यसैले यहाँ नभने नेपाली मैथिली भाषा कहाँ थिस् भनिएको छ। अझै बुझ्नु भएन साथीहरू? ने मै भो थाता नेम बडो उ, ने मै भो थाता नेम बडो उ भनिसकेपछि चार चारवटा छाता बोकी नेपाल घुम्न आएको, 4 4 44.6 नेपाली, एक एक गरी सातै बेच्दा मैथला परिगएको, 1 1 11, सातै भनेको 7, 11.7, बेच्दा मैथला परिगएको भनेको मैथिली है। यो बुझ्नुहोस्। 60 भोजा 6.0 भोजपुरी, थारू 58, 5.8 थारू, नेवार 32, 3.2, तामाङ 51, तामाङ 5.1। 60 बोझा थारू 58, नेवार 32, तामाङ 51, उर्दू 26 बाँकी 30, नभने नेपाली मैथिली भाषा कहाँ थिस्। हेर्नुहोस् है कति सजिलो। अब छ प्रमुख धर्म। प्रमुख धर्म सबैभन्दा बढी धर्म मान्ने हिन्दू थियो भने 81.3 मा थियो हिन्दू। यसको पनि अगाडिको सुरुको अक्षर हजुरहरूले झिक्नुपर्ने हुन्छ है। चौथो, पाँचौँ, तेस्रो, चौथो, छैटौँ, सातौँ यो भनिदिन सक्छ, तल माथि दायाँ बायाँ जताबाट पनि। त्यसैले हि बौमु किक्री प्रभो जयबसी, हि बौमु किक्री, हि सम्झिने पहिले हिन्दू, यो त हजुरहरू धेरैलाई याद भइहाल्छ, हिन्दू छ सबैभन्दा बढी, हामी आफै पनि हिन्दू हो। पहिले हिन्दू अनि बौद्ध सम्झिनुहोस्, मुस्लिम। हि बौमु किक्री, हि बौमुलाई बिक्री गरिदिनुहोस्, किक्री सम्झिनुहोस्, बिक्री याद हुन्छ, बिक्री सम्झिनुहोस्, किक्री याद हुन्छ। हि बौमु किक्री प्रभो जयबसी, हे प्रभो भन्ने, हि बौमु किक्री प्रभो जयबसी, यो हजुरले सम्झिनै पर्छ। सूत्र यही हो। जहाँ जसरी जतिसुकै जहाँ गएर हजुरले सजिलो गरी पढ्छु भने पनि, क्लास लिए पनि यो एकदमै सजिलो आइडिया भनेको यही हो। हि बौमु किक्री, पाँचौँमा कुन छ भन्नु भने हजुरहरूलाई हि बौमु किक्री क्रिस्चियन, किक्री राखेको छ यहाँ, किराँत छ चौथोमा, क्रिस्चियन छ पाँचौँमा। हि बौमु किक्री प्रभो जयबसी, हि बौमु किक्री प्रभो जयबसी। तीन चारचोटि भनिदिइसकेँ मैले, याद भइसक्यो हजुरहरूलाई सुन्दा सुन्दै। हि बौमु किक्री प्रभो जयबसी, हि बौमु किक्री प्रभो जयबसी। अब यसमा छ कति प्रतिशत छ त हिन्दू? हिन्दू 81.3% छ, बौद्ध 9%, मुस्लिम 4.4%, किराँत 3.0%, क्रिस्चियन 1.4, प्रकृति 0.4, बोन 13,006 जना, जैन 32 14 जना, बहाई 1283 जना, सिख 609 जना। अब यसलाई 81 3 हिन्दू, बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ, यसरी सम्झिनुहोस् है। मैले चाहिँ सानो गीतै बनाएको थिएँ, कति साथीहरूलाई गीतबाट खासै आउँदैन कि भनेर मैले सूत्र बनाएको यो। 81 3 हिन्दू बौद्ध 9, अघि नै मैले माथि पनि भनिसकेँ। 81 3 भनेको 81.3, बिचमा 81 3 भनेको छु मैले, 3 81 भनेको 3.81 हुन्थ्यो अथवा जे हुन्थ्यो। 81 3 हिन्दू, 81.3% हिन्दू, बौद्ध 9 भनेको 9% बौद्ध धर्म मान्ने, क्रिस्चियन 14, प्रकृति 04 धौ भनेको छ यहाँ। क्रिस्चियन 14 भनेको 1.4, प्रकृति 0.4 धौ भनेको 0.4%। मुस्लिम 44, मुस्लिम 4.4, मुस्लिम 4.4, 44। किराँतिनी भएछन् 30, 609 सेख। 81 3 हिन्दू बौद्ध 9, 81 3 हिन्दू बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ, मुस्लिम 44, किराँतिनी भएछन् 30, 609 सेख। कति सजिलो छ हेर्नुहोस् त। 81 3 हिन्दू बौद्ध 9, 81 3 हिन्दू बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ, मुस्लिम 44, किराँतिनी भएछन् 30, 609 सेख। हजुरहरूले यसैलाई गीत बनाए पनि हुन्छ।
81 3 हिन्दू, बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ वा वा र्याप आउँछ भने यसरी गाउन पनि सक्नुहुन्छ। त्यसै गरी आधुनिकतिर छ भने हजुरले आधुनिकमा पनि गाउन सक्नुहुन्छ, लोकगीतमा छ भने त्यतैतिर पनि गाउन सक्नुहुन्छ। मैले चाहिँ धेरै जसो गीतै बनाएर पढेको थिएँ, सजिलो हुन्छ। हजुरहरूलाई जस्तो मनपर्छ त्यस्तै गर्नुहोस्। 81 3 हिन्दू, बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ, मुस्लिम 44, किराँतिनी भएछन् 30, 609 सिख। हिन्दू 81.3, बौद्ध 9, मुस्लिम 4.4, किराँत 3.0, क्रिस्चियन 1.4, प्रकृति 0.4, बोन, यो बोन जैन बहाई सिख यो जानामा छ। सबैभन्दा थोरै भनेको चाहिँ सिख हो। मैले यो सिख समेटेँ, यो तिनवटा समेटिनँ, यो त्यति नसोध्न पनि सक्छ, मैले प्रायः देखेको छुइनँ कतै पनि। 81 3 हिन्दू, बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ, मुस्लिम 44, किराँतिनी भएछन् 30, 609 शेख। सुरुमा हिबोमुखीकृ प्रभु जयवसी यति रट्ने, अनि 81 3 हिन्दू, बौद्ध 9, क्रिस्चियन 14, प्रकृति 04 धौ, मुस्लिम 44, किराँतिनी भएछन् 30, 609 शेख। यसरी पढ्नुभयो भने धेरै सजिलो हुन्छ सम्झनालाई। अब छ प्रमुख जात जाति। सबैभन्दा धेरै सङ्ख्यामा कुन जाति थियो त भन्दा छेत्री। सुरुमा छेत्री, ब्राह्मण, मगर, थारू, तामाङ, नेवार, कामी, मुसलमान, यादव र राई। अब यसलाई पनि हजुरहरूले यो सुरुको अक्षर झिक्नै पर्छ है। जात जाति अनि भाषा, धर्म, यो सुरुमा पहिलो कुन, दोस्रो कुन, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, यो सम्झनको लागि सुरुको एउटा एउटा अक्षर झिकेर सूत्र बनाउनै पर्छ। छेब्राम थाता नेका मुयारा, छे ब्राम थाता नेका मुयारा, छेब्राम थाता नेका मुयारा, छेब्राम थाता नेका मुयारा, छेब्राम थाता नेका मुयारा। यसरी सूत्र बनाउनु भयो भने यो कुन पहिलो कुन, दोस्रो कुन, तेस्रो कुन धेरै सजिलो हुन्छ। छे ब्राह्म थाता नेका मुयारा, औँला भाँचेर पनि गर्न सक्नुहुन्छ। अब यो छ छेत्री। अब छेत्री कति प्रतिशत छ त भन्दा 16.6, ब्राह्मण 12.2, मगर 7.1, थारू 6.6, तामाङ 5.8 भनेर यसरी रट्नुभयो भने हजुरहरूलाई कन्फ्युज हुन्छ, सजिलै दिमागमा बस्दैन। तर मैले एउटा सानो कहानी बनाएको छु, सुन्नुहोस् है त। छेत्रीका 16 भाइ छोरामा 6 भाइ मरे, 16.6, यो बुझ्नुहोस् है। छेत्रीका 16 भाइ छोरामा 6 भाइ मरे, 16 भाइ छोरामा 6 भाइ मरे भन्ने बित्तिकै 16.6 आउँछ। ब्राह्मण 12 महिनामा 2 चोटि नुहाउँछन्, साह्रै अल्छे ब्राह्मणहरूले याद गर्नु होला, यो आफैलाई सम्झनुहोस्। ब्राह्मण 12 महिनामा 2 चोटि नुहाउँछन्, एक वर्षभरिमा जम्मा 2 चोटि नुहाउँछन्, 12.2 ब्राह्मण। मगर बाका 7वटा जुङ्गा एक मात्रै दारी। कस्तो छ सुन्नुहोस् त। मगर बाका जुङ्गा 7वटा छन् तर दारी तल बिचमा एउटा मात्रै दारी पलाएको सम्झिनुहोस्। मगर साथी हुन्छ, कोही हुन्छ, अथवा एकजना मगरलाई सम्झिनुहोस्, मगर साथीहरूले आफैलाई सम्झिनुहोस्। मगर बाका 7वटा जुङ्गा एउटा मात्रै दारी, 7.1। थारूले छठ पर्वमा 6 घरी केरा चढायो अथवा चढाए। थारूले छठ पर्वमा 6 घरी केरा चढाए। थारू छठ पर्व, छठ 6 घरी केरा, छठमा केरा चढाउने प्रचलन छ। थारूले छठमा 6 घरी केरा चढाए, 6.6। 5जना तामाङले 8 बोतल रक्सी पिए। हेर्नुहोस् है, 5जना तामाङले 8 बोतल रक्सी पिए। 5जना छन् तर ठुलो बोतलको एक एक बोतलभन्दा पनि बढी 5जनाले 8 बोतल भाग लाएर पिए, 5.8। नेवारहरू धनाढ्य छन् र त काठमाडौँमा 5 तले दरबार बनाउँछन्। नेवारहरू धनाढ्य छन् र त काठमाडौँमा 5 तले दरबार बनाउँछन्। 5 मात्रै है, 5 तले घर सम्झिनुहोस्। नेवार साथीहरू हुनुहुन्छ भने आफैलाई सम्झिनुहोस्, 5 तले घर सम्झिनुहोस्। अरू कोही हुनुहुन्छ भने नेवार साथीले काठमाडौँमा 5 तले दरबार बनाएको सम्झिनुहोस्। 4 नम्बरको कामीले 8वटी स्वास्नी ल्याएछ। बिचराको कस्तो हालत भयो होला सम्झिनुहोस् त। 4 नम्बरको कामीले 8वटी स्वास्नी ल्याएछ, 4.8 कामीको सङ्ख्या। 4 नम्बरको कामीले 8वटी स्वास्नी ल्याएछ।
यो मैले सम्झन सजिलो होस् भन्ने तरिकाले बनाएको छु। काहीँ भुलचुक केही नराम्रो शब्दहरू युज भएको रहेछ भने माफी चाहन्छु है साथीहरू। 4 नम्बरको कामीले 8वटी स्वास्नी ल्याएछ भनेपछि 4.8 कामीको सङ्ख्या। 4 जना मुसलमानले 4वटा गाई काटेर खाए। हेर्नुहोस् त खुलेआम तरिकाले 4 जना मुसलमानले 4वटा गाई, एक एकवटा गाई काटेर खाएका छन्। याद गर्नुहोस्, 4.4 हो यसको चाहिँ। 4 जना मुसलमानले 4वटा गाई काटेर खाए। ठुलो चौडीमा 4 जना मुसलमानले एउटा एउटा गाई काटेर एक्लै खाइसके। 4 जना मुसलमानले 4वटा गाई काटेर खाए। म कक्षा 4मा पढ्दा यादवको सङ्ख्या थोरै थियो। 4.4 मुसलमानको सङ्ख्या, यादवको सङ्ख्या मात्रै 4%। म 4 कक्षामा पढ्दा यादवको सङ्ख्या थोरै थियो। भरिसके छँदै थिएन र पनि सम्झिनुहोस्, 4 कक्षामा पढ्दा एकदमै थोरै थियो यादवको सङ्ख्या। राईका 2 जना बुढाबुढीले 3वटा सन्तान उत्पादन गरे। राई साथी सम्झिनुहोस् अथवा कुनै राईलाई सम्झिनुहोस्, 2 जना बुढाबुढीले 3वटा सन्तान उत्पादन गरे। 2.3 राईको सङ्ख्या। कस्तो लाग्यो साथीहरू, बुझिरहनु भएको छ नि? भरिसके मैले बुझाउने तरिकाले नै भिडियो बनाए जस्तो लाग्छ। अझै यसलाई एकचोटि म दोहोऱ्याउँछु है। छेब्राम थाता नेका मुयारा, छेब्राम थाता नेका मुयारा, छेत्री ब्राह्मण मगर थारू तामाङ नेवार कामी मुसलमान यादव राई। यो छ। प्रतिशतलाई अझ एकचोटि म सम्झाउने कोसिस गर्नेछु। छेत्रीका 16 भाइ छोरामा 6 भाइ मरे, 16.6। ब्राह्मण 12 महिनामा 2 चोटि नुहाउँछन्, अल्छे, 12.2। मगरबाका 7वटा जुङ्गा एक मात्र दारी, 7.1। थारूले छठ पर्वमा 6 घरी केरा चढाए, 6.6। 5 जना तामाङले 8 बोतल रक्सी पिए, 5.8 तामाङ। नेवारहरू धनाढ्य छन् र त काठमाडौँमा 5 तले दरबार बनाउँछन्, नेवार 5%। 4 नम्बरको कामीले 8वटी स्वास्नी ल्याएछ, 4.8 कामीको सङ्ख्या। 4 जना मुसलमानले 4वटा गाई काटेर खाए, 4.4 मुसलमान। म 4 कक्षामा पढ्दा यादवको सङ्ख्या थोरै थियो, 4% मात्रै यादवको सङ्ख्या। राईका 2 जना बुढाबुढीले 3वटा सन्तान उत्पादन गरे, 2.3 राई भनेर यसरी सम्झिनु भयो भने धेरै सजिलो हुनेछ भन्दै आजको लागि बिदा पनि माग्न चाहन्छु। अन्तिममा एउटा खुसीको हजुरहरूलाई के खबर छ भने म अब प्रा.स.को भिडियो पनि, शिक्षा सम्बन्धी प्रा.स.को भिडियो पनि छोटो मिठो तरिकाले यसै गरी लिएर आउनेछु। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, नजिकै रहेको घन्टीलाई दबाउनुहोस्, अल लेखेको ठाउँमा थिच्नुहोस्। यस्तै यस्तै सूत्रात्मक तरिकाले बनाएका भिडियोहरू हजुरले नोटिफिकेसनमा सजिलै पाउनुहुनेछ। है त, हस् त, नमस्ते, बाई बाई।